साथीहरू, जापानमा चाहिँ एकदम तपाई वर्किङ भिजामा जान चाहनुहुन्छ भने के के कस्ता कामहरू पाइन्छन् यसको बारेमा तपाईलाई आज म भन्दैछु। र सबैभन्दा सुरुमा केयर गिभर कामहरू पाइन्छ, नर्सिङ केयर गिभर कामहरू पाइन्छ, तपाईले हेरचाह गर्ने, त्यसैगरी भवन निर्माण सम्बन्धीका कामहरू पाइन्छ, त्यसैगरी तपाईले खेतीपातीमा पनि कामहरू पाउनुहुन्छ। खेतीपातीको लागि पनि एकदम राम्रो काम हुन्छ र मनग्गे आम्दानी गर्न सकिन्छ, मनग्गे स्यालेरी पाइन्छ है साथीहरू। र जापानमा चाहिँ बेड मेकिङ सम्बन्धीका कामहरू तपाईले यहीँबाट सिकेर जान पनि सक्नुहुन्छ अथवा वहीँ गएर सिक्न पनि सक्नुहुन्छ। स्टुडेन्ट भिजामा होस् अथवा वर्किङ भिजामा सबैभन्दा सुरुमा जाँदाखेरि सबैभन्दा कम भाषा बोल्ने खालको भनेको चाहिँ बेड मेकिङ हो। बेड मेकिङ काम पनि प्रशस्त पाइन्छ, यसमा पनि राम्रो मनग्गे स्यालेरी कमाइन्छ। र कतिपय साथीहरू चाहिँ माछाहरूमा, विभिन्न सिपहरूमा, तपाईँको बन्दरगाहहरूमा यस्तोमा पनि काम पाइन्छ साथीहरू। यस्तो कामहरूमा पनि मनग्गे आम्दानी गर्न सकिन्छ। र पानी जहाजहरूमा पनि कतिपय साथीहरूले काम गर्नुभएको छ। यसको लागि चाहिँ भाषा पनि अलिक राम्रो चाहिन्छ, राम्रो तपाईसँग भाषा छ भने काम गर्न सक्नुहुन्छ। र ब्याङ्किङतिर पनि यदि तपाईँको ब्याङ्किङ सम्बन्धी नलेज छ भने तपाईँ ब्याङ्कहरूमा पनि तपाईँले काम गर्न पाउनुहुन्छ, राम्रो हुन्छ ब्याङ्किङतिर पनि। र त्यसै गरी होटेल निर्माण सम्बन्धी पनि तपाईँको होटेलहरूमा पनि वेटरहरूको विभिन्न तपाईँले काम गर्न पाउनुहुन्छ। एकदम जापानमा सबैभन्दा गरिने कामहरू यिनीहरू नै मेनमा आउँछन् साथीहरू। र सबैभन्दा तलब पनि बढी यिनीहरूकै हुन्छ। जिदौसिया भन्छ अटोमोबाइल, जसलाई तपाईँले कारहरूको यताउति मर्मतहरू गर्ने खालको पनि कामहरू पाउँछ, तपाईँले वेटर सम्बन्धीका कामहरू पनि पाउँछ। धेरै काम हुन्छ साथीहरू। तपाईँले एकदम सिकेर भाषा सिकेर जानुभयो भने कामहरू त वहीँ गएर सिकिन्छ। त्यस कारणले गर्दा विभिन्न कामहरू छ। तपाईँलाई कुन चाहिँ काम मनपर्छ साथीहरू त कमेन्ट गर्नुहोला। तपाईँलाई यो काम सम्बन्धी चाहिँ जान पाएँ म चाहिँ अलिकति गर्न सक्छु भन्ने लागेको छ भने तपाईँले कमेन्ट गर्नुहोला है साथीहरू। यदि तपाईँ जापान जान चाहनुहुन्छ भने यी कामहरूमा तपाईँ जान्छु भनेर चाहिँ एउटा मेन्टालिटी बनाउनु होला दिमागमा, त्यही अनुसारले गर्नु होला है साथीहरू। तपाईँलाई कुन काम बेस्ट लाग्छ अथवा तपाईँ कुन काम गर्न चाहनुहुन्छ तपाईँहरू त्यसको लागि कमेन्ट पनि गर्नुहोला। हामी त्यही सम्बन्धीका अझ तपाईँले बुझेर हामी भिडियोहरू ल्याउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाइदिनु होला, धेरैभन्दा धेरै सामुसम्म तपाईँले यो भिडियोलाई चाहिँ पुऱ्याइदिनु होला। भिडियोलाई एक लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला है साथीहरू। सम्पूर्ण साथीहरूको जापानको भिजा लागोस्। म सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। केही कुराहरू छ भने मिठो रूपमा कमेन्ट गरिदिनु होला। आजलाई यति नै, हस् त नमस्ते।